वाट्सअप गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ एउटा सानो कन्टेन्ट लिएर आएको छु, कम्पेरिजन, आफूलाई अरूसँग कम्पेरिजन, आफूलाई अरूसँग तुलना गर्दा कतिसम्मको घाटा हुनसक्छ आफूलाई भनेर थोरै एक्सपिरियन्स गर्न गइरहेको छु। सबैजनाले हेरिदिनु होला। Let's go guys. आफूलाई अरूसँग कम्पेयर गर्नु भनेको आफै लस हुनु, आफैले लस गर्नु, आफैले हार्नु, आफै फेलर हुनु हो भनौँ न। मैले अर्कोको कुनै अग्लो घर देखेँ नभए उसले इन्जोय गरेको देखेँ सोसल मिडियामा, ऊ रिल्याक्स गरेको देखेँ भने मैले जेलस गरेँ भने मलाई नै घाटा हो कि उसलाई केही हुँदैन, केही फरक पर्दैन। त्यही भएर कम्पेरिजन चाहिँ नगर्ने गाइज, सबैले कम्पेयर चाहिँ सबैले अरूसँग तुलना चाहिँ नगर्ने, आफूले आफूसँग मात्रै तुलना गर्ने, म को हो भनेर आफूले चिन्ने। अरूसँग तुलना गऱ्यो भने हजुरहरूले नपाउने दुःख पाउनुहुन्छ। मैले सोच्थेँ कि सानोमा, ए मेरो साथीको त कस्तो फोन छ, टच फोन छ, उसले त मजाले रिल्याक्स गर्न पाउँछ, आनन्दले घुमिरहेको छ भनेर सोच्थेँ कि मेरो पनि त्यस्तै फोन भइदिएको भए, मेरो मम्मी बुवाले नि टच फोन ल्याएर मलाई दिएको भए, मेरो लागि पनि टच फोन किनिदिएको भए जस्तो लाग्थ्यो कि। आजभोलि मसँग टच फोन छ, प्रब्लम नै छ, कुनै पनि ह्याप्पिनेस हल्का मात्रै थोरै मात्रै, अब भ्यालु नै हुन्न नि त आफूले पाएपछि त। त्यही भएर अरूसँग कम्पेयर चाहिँ नगर्ने। अरूसँग कम्पेयर गर्नु भनेको आफै लस हुनु हो कि आफूले हार्नु, हार्दै जानु, आफू तल तल जाँदै गर्नु हो। मेरो दाइले भन्नुहुन्थ्यो कि अरूसँग कम्पेयर किन गर्छस् त, ल तेरो साथी मानौ, ल तेरो साथी 100 मार्क्समा 20 मार्क्स लिएर फेल भयो, अनि तैँले 22 मार्क्स लिइस् अनि तेरो साथीलाई जितिस् भने त पनि फेल भइस्। जित्न त जितिस् तेरो साथीलाई, तर त पनि फेल भइस्। त्यो होइन, अरूसँग कम्पेयर गर्नु हुँदैन। 100 मार्क्समा तेरो साथीले 90 मार्क्स लिएर पास भयो अनि त 88 मार्क्स मात्रै लिएर पास भइस्, तर तेरो साथीलाई जितेनस् भने पनि, मार्क्समा तेरो साथीले उछिन्न सकेनस् भने पनि त पास त भइस् नि। साथीसँग कम्पेयर गर्नु हुँदैन कि। साथी फेल भयो, थोरै मार्क्सले मात्रै साथीले जित्यो अनि आफू नि फेल भयो, त्यो कुनै भ्यालु नै भएन नि। साथीले जितेर के नै हुन्छ र? लाइफमा पास हुने हो, आफू पास हुने हो, इक्जाममा पास हुने हो, रिजल्ट राम्रो निकाल्ने हो। साथीसँग कम्पेयर गरेर ल मैले साथीभन्दा धेरै मार्क्स ल्याएँ भनेर खुसी हुने, अनि इक्जाममा चाहिँ फेल भएर के भयो त त्यसको रिजन, अनि त्यसको कुनै भ्यालु नै भएन नि त। त्यही भएर अरूसँग कम्पेयर चाहिँ गर्नु हुँदैन रहेछ भन्ने मैले थाहा पाएको। अब अरूसँग कम्पेयर गरेर त केही नै हुँदैन नि, त्यही नै त हो। मैले सानोमा सोच्थेँ कि ए ल अब म मेरो साथीहरूले भन्दा धेरै मार्क्स लिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर त्यो रहेनछ कि इक्जाममा आफूले पास हुने जतिको मार्क्स आफूले लिन सक्नु पर्यो, आफूमा फोकस हुनु पर्यो, साथीहरूमा कम्पेयर गर्नु हुँदैन कि। ल साथीहरूले मलाई घुम्न जाऊँ भन्थ्यो, मसँग पैसा हुन्थ्यो, अनि मैले सोच्थेँ कि मसँग पनि पैसा भएको भएपछि म पनि साथीसँग घुम्न जान्थेँ नि त। त्यही तर फ्यामिली ब्याकग्राउन्ड हेर्नु पऱ्यो नि त। साथीहरूको अब हाई क्वालिटीको फ्यामिली हुन्थ्यो, उनीहरूको छुट्टै हुन्छ नि त। अब तिनीहरूसँग कम्पेयर गरेर त भएन नि। त्यो रहेछ रिजन। अरूसँग कम्पेयर गरेर म कति स्याड हुन्थेँ, अब उसको जस्तो मेरो साथीको जस्तो मेरो लाइफ भएको भए मैले इन्जोय गर्न पाउँथेँ भनेर त्यही। तर मनी मात्रै इन्जोयको लागि मनी मात्रै छैन कि अरू अप्सन पनि छ। आफू कुनै ठाउँमा गएर रिल्याक्स गरेर बस्न पाइन्छ, इन्जोय गर्न सकिन्छ। अरू अरू छुट्टै साथीहरूसँग, अब मन मिल्ने साथीहरूसँग कुरा गर्ने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, च्याउ लागेको बेला, आफूलाई बोरिङ फिल भएको बेला, अरू बेला कन्टिन्यूली पढ्ने, त्यस्तो गर्नुपर्छ कि। अरूसँग कम्पेयर गरेर त कहीँ हुँदो रहेछ। मैले साथीहरूसँग कम्पेयर गरेरै मैले कति आफ्नो मन आफै दुखाएँ कि, आफै स्याड भएर बसेँ कि कम्पेयर गरेर। त्यही भएर तपाईँहरूले चाहिँ नगर्नुहोला, सबैजना सचेत हुनुहोस्, अरूसँग कम्पेयर नगर्नु, आफूले आफूमा फोकस गर्नु अनि सक्सेस एचिभ गर्नु। साथीहरूले सक्सेस एचिभ गर्यो, मैले गर्न सकिनँ भन्ने होइन नि त। अब त्यसमा हल्का आफूले सक्ने जति फोकस गर्ने हो, तर अरूसँग साथीहरूसँग कम्पेयर गरेर आफूले स्याड भएर झन् लुज बनाउने काम चाहिँ गर्नु हुँदैन। रोएर कराएर कहीँ हुने छैन, आफू फोकस गर्नु सक्नु पऱ्यो नि। ल इक्जाममा राम्रोसँग रिजल्ट, अरे इक्जाम गरेन अनि रिजल्ट आउने बेला रोएर हुन्छ त? हुँदैन नि। इक्जाम आउनुभन्दा पहिला कलेज स्टार्ट हुने बित्तिकै राम्रोसँग फोकस दिएर पढ्नु पऱ्यो नि त। फोकस गरेर पढाइमा मात्रै फोकस गरेर राम्रोसँग ध्यान गरेर पढ्यो भने को पास हुँदैन? पास मार्क्स त जसले पनि निकालिहाल्छ नि। फेल भएर रोएर हुन्छ त? पहिल्यैदेखि अब प्रिपरेसन गरेको गरे गरेको गरे गरेको गरे गर्ने अनि आफूले राम्रोसँग सक्दो फोकस गर्यो भने पास त अभियसली हुन्छ कि। मान्छेहरू इक्जाम आउन अब एक महिना बाँकी छ भन्दा हल्का फोकस दिएर पढ्छन् अनि फेल भयो भने रुने, त्यो चाहिँ कसरी हुनसक्छ? अनि त्यही भएर फेल भएर रुने, अनि पास भएन भने रुने, पास भयो भने मात्रै खुसी हुने, आफूले कुनै मेहनत नै नगरेर पास हुन खोज्ने, अनि त्यस्तो गरेर त हुँदैन। अनि साथीहरूसँग कम्पेयर गर्ने, ओइ मेरो साथी त यत्रो नजान्ने थियो, म चाहिँ अलि जान्ने थिएँ भन्ने हुन्छ के कुनै कुनैले। अनि म चाहिँ फेल भएँ, ऊ चाहिँ पास भयो भन्नुहुन्छ। उसले कति फोकस गरेछ हजुरहरूलाई थाहा हुन्न के। आफूमा आफूले मात्रै फोकस गर्नुपर्छ। अरूसँग कम्पेयर गर्नुभयो भने हजुरलाई झन् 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 घाटा मात्र घाटामाथि घाटा हुन्छ। त्यही भएर focus on your life, not other people. अरूको लागि फोकस गर्ने होइन, आफूमा फोकस गरेर अगाडि बढ्नु न। सक्सेस एक दिन एचिभ अभियसली गर्नुहुन्छ कि, सक्सेस प्राप्त हजुरले एक दिन अभियसली गर्नुहुन्छ। आफूमा फोकस भएर हिँड्नु नि त। आफ्नो एम के हो, ड्रिम, विशेष हुन्छ नि त आफूमा। अब म ठुलो भएपछि यो बन्छु है भन्ने, त्यसैको लागि फोकस गर्ने कि अरूको लागि, अरूसँग कम्पेयर गरेर उही मेरो त यस्तो छैन अनि मैले कसरी गर्ने भनेर एक्सक्युज गर्ने। उसको त यस्तो छ, घर गादी ब्याकग्राउन्ड राम्रो छ र पो ऊ सक्सेस भएछ भनेर त्यस्तो आफूलाई लुज फिल नगर्ने, आफू कमजोर फिल नगर्ने। उही उसले त सक्सेस गर्यो भन्ने, ए उसले त सक्सेस गर्यो नि त, उसले साथीहरूले सक्सेस पायो भनेपछि आफूले पनि आफूमा मात्रै फोकस गर्ने। साथीले सक्सेस पायो भनेर दा इस्रा गर्ने होइन कि आफूमा फोकस गरेर त्यो लेभलमा पुग्ने के। आफूमा छैन, ल फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन भने पनि आफूले सके जतिको फोकस गर्ने, स्याड चाहिँ नहुने भन्ने कुरा हो। आफूले गर्न सकेन भनेपछि त स्याड हुने हो नि। अब आफूले टाइम निकाल्न सकेन पढेको लागि भनेपछि इक्जाममा फेल भयो भने रुने त्यो हुन्छ नि त। अब उसले पहिल्यैदेखि प्रिपेरेसन गरेर पढ्यो भने त, राम्रोसँग पढ्यो भने त अभियसली पास भइहाल्छ नि। कसरी फेल हुनै हुन्न, अभियसली पास मार्क त अभियसली आउँछ। राम्रोसँग पढ्न चाहिँ पऱ्यो, फोकस चाहिँ गर्नु पऱ्यो, आफ्नो लाइफमा फोकस गर्ने, हल्का फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्ने, कुनै बोरिङ फिल भएको बेला अरूसँग कम्पेयर गर्ने, अरूले यस्तो घुमेछ, यस्तो घुमाउँ, यस्तो घुम्न पाए हुन्थ्यो जस्तो, त्यस्तो नगर्ने कि आफूमा जे छ त्यसैमा खुसी हुने, त्यो चाहिँ रियल लाइफ हो गाइज। अरूसँग कम्पेयर गर्नुभयो भने हजुरहरू दिनका दिन दिनका दिन दिनका दिन झन् डिप्रेसन, एन्जाइटी अनि स्याडनेसपन सबैले घेरेर हजुरहरूलाई गाह्रो पर्न सक्छ। त्यसैले focus on your life, okay? So guys, सबैजनाले best of luck, see you soon next video, bye. अनि not compare other people, focus on your life, your dream, your aim, your passion. जे भने पनि सिमिलर वर्डहरू हुन्। सबैजनाले आफ्नो लागि आफै गर्ने अनि आफूमा के मैले के एचिभ गर्न चाहन्छु, मैले भविष्यमा के बन्न चाहन्छु भनेर चाहिँ त्यसको लागि चाहिँ फोकस गर्नुहोला सबैजनाले। Best of luck guys, have a amazing life, okay?